अङ्कल आन्टीलाई पनि सोध्छु, हजुरहरूलाई घर कस्तो लागिरहेको छ?
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो है।
चित्त बुझ्यो।
आन्टी कस्तो चित्त बुझेको छ?
ठिक चित्त बुझाएको छ बाबु। हजुरले गर्दा मेरो छोरा साथ दिनुभयो, हजुरले गर्दा राम्रो भएछ।
म पनि छोरा जत्तिकै हो आन्टी।
खुसी, हजुर खुसी भएको छौँ, धेरै खुसी छौँ बाबु।
हस्, धन्यवाद।
म लगायत मेरो फ्यामिली सबै 200% खुसी छौँ कि हजुरको सर्भिसिङ देखेर।
Sir, congratulation for your first ever brand new house Kathmandu भ्यालीमा। कस्तो लागिरहेछ तपाईँलाई?
Thank you sir, first of all thank you, thank you very much.
हजुर,
किनकि हजुर र हजुरहरूको टिमले गर्दा, एफर्टले गर्दा मैले यत्रो राम्रो प्रपर्टी, राम्रो डिलमा राम्रो मैले पाएँ होइन। एकदम धन्यवाद छ मनभित्रैबाट, म एकदम खुसी छु। म मात्र होइन कि म लगायत मेरो सम्पूर्ण परिवार एकदम एकदम
thank you, thank you so much sir. तपाईँहरूले यति ठुलो विश्वास गरिदिनु। यति मात्र होइन, हजुरको लागि एउटा मायाको चिन्ह पनि छ है त एकैछिन।
एकदम एकदम
सर, यति धेरै विश्वास हामीमा देखाउनु भयो, प्रपर्टी लिनुभयो, हजुरको लागि यो हाम्रो कम्पनीको तर्फबाट मायाको चिन्ह स्वरूप है।
एकदम thank you sir, एकदम thank you very much.
ल, यस्तो राम्रो Moment भएको छ, हामी एउटा फोटो प्रपरली मजाले क्याप्चर गरौँ है।
मजाले मजाले एकदम धन्यवाद सर है। हजुर लगायत हजुरको पुरै team property in Nepal सबैलाई एकदम धन्यवाद है।
Thank you so much.
अहिले मेरो घर आउनुभएको छ, हजुरले गिफ्टहरूदेखि लिएर सबै ह्यान्डओभर गर्नुभयो, एकदम धन्यवाद है।
Pleasure, pleasure is mine.
अब यसो गरौँ न, बाहिर कुरा गर्नुभन्दा पनि एकचोटि भित्र गएर माथि नै गएर कुरा गरौँ न है।
Sure, sure, sure. हस् हस्, हुन्छ सर।
ल
घर त झकी झकाउ गर्नुभएछ, सबै फर्निसिङ पनि भइसकेछ,
सर, यो कुरा अब कस्तो भनेपछि यो जबदेखि म प्रपर्टी इन नेपालसँग जोडिएँ, हजुरले डे वानदेखि लिएर अहिलेसम्म त्यो हजुरकै ऊ हो, हजुरले नै यो सोफादेखि लिएर हाम्रो फर्निचरदेखि लिएर सबैमा हजुरले एकदम हेल्प गर्नुभएको छ।
राम्रो पनि भएछ।
सिसिटिभीदेखि आज भर्खर सिसिटिभी जोडेर सकियो होइन, र हजुरहरूकै सहयोगले अहिलेसम्म हामी हजुरहरूकै सहयोगमा छौँ। त्यो घर ह्यान्डओभर गर्नेदेखि लिएर त्यो त अगाडिको कुरा हो, हजुरहरूकै।
हजुरको ओभरअल एक्सपिरियन्स एउटा एजेन्टसँग घर किन्दाखेरिको कस्तो रह्यो सर?
ओभरअल के भयो भनेपछि मैले घर हेर्न थालेको 1-1.5 वर्ष भयो है, 1-1.5 वर्ष भयो।
Exactly,
1-1.5 वर्षमा के भयो भनेपछि अब हेर्दै जाँदाखेरि अब 3-4वटा मैले त्यो के भन्छ Real estate broker एजेन्सीसँगै कुरा गरेँ, उ गरेँ, सबै गरेँ।
real estate. Exactly,
तर हजुरलाई भेटिसकेपछि हजुरको यो जुन प्रपर्टी नेपाल भन्ने छ उहाँलाई, हजुरहरूलाई र हजुरको टिमलाई भेटिसकेपछि हजुरहरूले दिएको सर्भिस प्लस अनि ग्राउन्ड स्टाफहरू खटाएर जुन हामीलाई ठाउँ ठाउँमा प्रपर्टीहरू देखाउनु भयो होइन, त्यो चाहिँ मलाई एकदम चित्त बुझ्यो क्या, एकदम चित्त बुझेर।
exactly. हजुर, thank you so much sir, thank you.
अनि त्यसपछि अब हुन्छ नि रोड एक्सेसदेखि लिएर खानेपानीको सुविधा हो एकदम एक्ज्याक्टली रिक्वायरमेन्ट, मेरो जुन रिक्वायरमेन्ट थियो त्यो अनुसार मैले घर पाएँ।
हजुरको रिक्वायरमेन्ट अनुसार घर पाउनुभयो नि?
म 100, अब हुन्छ नि मान्छेले भन्छ नि 100%, म लगायत मेरो फ्यामिली सबै 200% खुसी छौँ कि हजुरको सर्भिसिङ देखेर। अब त्यो सर्भिसिङ मात्र होइन कि प्रपर्टी डिलिङसँग मात्र होइन, अब त्यो अब हुन्छ नि त्यो मालपोतमा काम हुनुभन्दा अगाडि जुन प्यान कार्ड बनाउनु पर्ने रहेछ, प्यान कार्ड बनाउनु हजुर आफै खटिनु भएको थियो मेरो लागि होइन होइन।
एक्ज्याक्टली, हजुर, हो हो हो, it's a pleasure हो, प्लेजर।
अनि त्यसपछि सहज गराउने वातावरण त हो। त्यसपछि मालपोतमा पनि सबै डकुमेन्टेसनहरू रेडी गरेर सर धेरै कुर्नु पर्दैन, हजुर आएर साइन साइन गरे मात्र हुन्छ।
होइन, हजुरहरूको धैर्यता पनि हो। तपाईँहरूले यत्रो प्रपर्टी हेर्नुभयो, त्यसमाथि पनि मजाले जुन जस्तो देखायो मजाले हेरिदिनु भयो। अन्टिल तपाईँहरूको रिक्वायर्डमेन्ट म्याच नगरुन्जेलसम्म तपाईँहरूले धैर्य गरेर हेरिदिनु पनि ठुलो कुरा हो।
एकदम सर।
यतिमा म एकचोटि अङ्कल आन्टीलाई पनि सोध्छु, हजुरहरूलाई घर कस्तो लागिरहेको छ?
एकदम राम्रो छ।
एकदम राम्रो लाग्यो है। आन्टी कस्तो चित्त बुझेको छ?
ठिक चित्त बुझाएको छ बाबु। हजुरले गर्दा मेरो छोरा साथ दिनुभयो, हजुरले गर्दा राम्रो भएछ।
म पनि छोरा जत्तिकै हो आन्टी।
खुसी, हजुर खुसी भएको छौँ, धेरै खुसी छौँ बाबु।
हस्, धन्यवाद।
प्यान कार्ड बनाउनु पर्ने रहेछ, मलाई थाहा थिएन। अब मम्मीको नाममा पास गरेर आएको, प्यान कार्ड बनाउनु पर्ने रहेछ।
हो,
अनि त्यसपछि प्यान कार्ड बनाउँदा पनि म घरमै थिएँ, हजुरले आफैले गएर त्यहाँ प्यान कार्ड बनाइदिएर सहुलियत हुन्छ नि एउटा, हामीले अब दिनदिनै धपेडी हुन्छ, ऊ हुन्छ, 10 ठाउँमा काम गर्नुपर्ने हुन्छ, त्योभन्दा पनि हजुरले प्यान कार्डदेखि लिएर मालपोतमा हामीलाई त्यो 5 मिनटमा जुन गर्नुपर्ने काम सबै गराएर सहुलियत जुन गरिदिनु भयो, त्यसको लागि एकदम धन्यवाद सर होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली। हजुरलाई कस्तो लागिरहेको छ सर? लाइक मान्छेहरू, धेरै जसो मान्छेहरू डाइरेक्ट गएर घर धनीसँग गएर सिधै खोजेर किन्न खोज्छन्, त्यो ठिक होला कि रियल स्टेटसँग जानु ठिक जस्तो लाग्यो तपाईँलाई?
त्यो सर यस्तो यो मलाई यो ठिक लाग्छ। यो ठिक किन लाग्यो भने चाहिँ अब मान्छेहरू अलिकति त्यो लोभ लालचको उसमा अलिकति बचाउँ भन्ने हिसाबले जान्छन्, काहीँ न काहीँ डुबिरहेको हुन्छन्, फसिरहेको मैले देखाएको छु मैले होइन।
एक्ज्याक्टली, एक्ज्याक्टली, एक्ज्याक्टली।
तर अब जो मैले यो छ नि, यो त मेरो कस्तो भने चाहिँ केटा मान्छेको लाइफमा कस्तो हुन्छ भने सर, घर भनेको it's a dream come true हो कि होइन।
घर, exactly, exactly. हो हो
केटा मान्छेको लाइफमा एउटा घर बनाउनु भनेको सपना हुन्छ क्या।
हो,
यो सपना हजुरको थ्रुबाट मेरो पुरा भयो, हजुरको थ्रुबाट ऊ भयो, म एकदम खुसी छु सर। 100% कसैको हुन्छ नि 100% खुसी छु भने 100को 100 होइन कि म 200% खुसी छु। म मात्र होइन, म लगायत मेरो परिवारहरू सबै 200% खुसी हुनुहुन्छ। मलाई अब त्यो प्रोफेसनल तरिकाले बोल्न नआए पनि तर मेरो एक्सपिरियन्स सेयर मात्र गरेर हो।
होइन, it's too good होइन, तपाईँको आफ्नो भावना सेयर गर्नुभएको एज it is नै होइन।
एकदमै एक्सपिरियन्स
एनिवेज, म फेरि पनि तपाईँहरूलाई पनि एकदमै एकदमै धन्यवाद दिन चाहन्छु।
हजुर
हजुरहरूले एउटा विश्वास जताइदिनु भयो, रियल इस्टेट एजेन्टको थ्रु घर किन्दा राम्रो हुन्छ भन्ने एक्सपिरियन्स तपाईँले लिइसक्नुभयो होइन, र जुन खोजिदिए त्यसमा यस्तो मजाले चित्त बुझाइदिनु भएको छ।
होइन, यो एकदम राम्रो छ, एकदम राम्रो, एकदम एकदम चित्त बुझाएको छ sir, एकदम एकदम धन्यवाद है।
Thank you so much, धन्यवाद है।